इन्ट्रेस्ट एसआई यो भनेको के हो, पहिला यसलाई ध्यान दिएर बुझ्नु। जस्तै हामी कसैसँग ब्याङ्कबाट या कोही मान्छेसँग हामी सापट्टि लिन्छौँ 100 रुपियाँ भनेको हामीले उसँग मूलधन हामीले यो मेन 100 रुपियाँ सापट्टि लियौँ अथवा ब्याङ्कबाट सापट्टि लियौँ, हामीले यो एक वर्षको लागि लियौँ, ल टाइम 1 इयरको लागि लियौँ, 1 इयरको लागि लियौँ र हामीले यो हामी भन्छौँ नि 10%, 2%, 3%, 4% हामीले 10% ब्याज दरको रूपमा लियौँ भनेपछि हामीले यसलाई कसरी निकाल्छौँ? फर्मुला त हामीलाई थाहा छँदैछ हो, फर्मुला नभए हामीले टाइम 3 इयर्सको लियौँ, 3 वर्षको लागि लियौँ, 1 इयरको लागि छोडिदिउँ, 3 इयर्सको लागि लियौँ। अब कति तिर्नुपर्छ हामी भन्दाखेरि अब जस्तै मानिलिउँ हामीले अब 10% भनेको कति हो? 100को 10%, 10% मतलब 10%को मतलब के हुन्छ? 10% भनेपछि कति तिर्ने? 100मा 10% भनेपछि ब्याज कति तिर्ने हुन्छ? 10%को मतलब हुन्छ जस्तै 100को 10%, 10लाई 100ले डिभाइडेड गरौँ, दुईवटा जिरोलाई दुईवटा जिरो काटौँ, बाँकी रह्यो 1 इन्टु 10 इक्वल टु 10। मतलब 100को 10% भनेको 10 रुपियाँ हो, 2% भनेको 2 रुपियाँ 100मा हो, 100कोमा हामीले अहिले हेरिरहेका छौँ। 5% भनेको 5 रुपियाँ, 20% भनेको 20 रुपिज, यसरी आउँछ हामीले क्यालकुलेट गर्दा। जम्मा 100मा 10% हुन्छ, 10 बाई 100 गर्दाखेरि बाँकी बाँकी दुईवटा जिरो दुईवटा जिरो काट्यो, 1 इन्टु 10 गर्दाखेरि 1 10 र 10 हाम्रो 10 रुपिज चाहिँ इन्ट्रेस्ट लाग्यो, 10 रुपिज चाहिँ इन्ट्रेस्ट लाग्यो। भनेपछि अब हामीले 3 वर्षको लागि लिएको छ हामी साधारण ब्याजमा हो, साधारण ब्याजमा एकदम साधारण तरिकाले भनेपछि एक वर्ष अब एक एक वान इयरमा कति दिनुपर्छ? 1 इयरमा पुरा 1 इयरमा यहाँदेखिको यहाँसम्म हाम्रो एउटा 1 इयर भयो, जम्मा हामीले 100 रुपिस लिएका छौँ। 100 रुपिसको 10%ले हामीले 3 इयर्सको तिर्नु पऱ्यो। यहाँदेखि यहाँसम्म भनेको हाम्रो यहाँदेखिको यहाँसम्म हाम्रो कति तिर्नु पऱ्यो? 10 रुपिस तिर्नु पऱ्यो 1 इयरमा। फेरि यहाँदेखि यहाँसम्म 2 इयर भयो, 2 इयर भयो, यहाँदेखिको यहाँसम्म पनि हाम्रो 10 रुपिस तिर्नु पऱ्यो हो। अब यहाँदेखिको यहाँसम्म हाम्रो 3 इयर्स भयो, 3 इयर्स यहाँदेखिको यहाँसम्म हाम्रो 10 रुपिस दिनु पऱ्यो। अब 10 प्लस 10 प्लस 10 हामीले 3 इयर्सको गरेर जम्मा टोटल 3 इयर्सको जोड्दा 10 प्लस 10 प्लस 30 रुपिस भयो हो, 30 रुपिस भयो। अब हामीले कति रुपियाँ लिएको छौँ? सापट्टि हामीले 100 रुपियाँ लिएका छौँ। 100 रुपियाँमा हामीले 30 रुपिस चाहिँ के गर्नु पऱ्यो? एड गर्नु पऱ्यो। गएर हामीले कति दिनु पऱ्यो? 130 रुपियाँ चाहिँ हामीले के तिर्नु पऱ्यो ब्याजसहित हामीले 3 वर्षमा। एकदम सिम्पल तरिकाले हामीले साधारण ब्याजलाई यसरी बुझ्यौँ होइन त, कन्सेप्ट बुझ्नुभयो। अब चक्रीय ब्याज चाहिँ के हो त, मतलब कम्पाउन्ड इन्ट्रेस्ट चाहिँ के हो त? कम्पाउन्ड इन्ट्रेस्ट मतलब सिआई भन्छ यसलाई, कम्पाउन्ड इन्ट्रेस्ट। यसको नि फर्मुलाहरू छ, तर नि एकदम यसको कन्सेप्ट चाहिँ एकदम सजिलो, एकदम छोटो तरिकाबाट बुझिराखौँ। सेम पैसा हामीले कति लियौँ कसैसँग? 100 रुपियाँ लियौँ, सेम टाइम 3 वर्षको लागि लियौँ र रेट पनि हामीले 10% नै लियौँ हो। मतलब 100को 10% भनेको हामीले कति रुपियाँ तिर्नु पऱ्यो? 10 रुपियाँ तिर्नु पऱ्यो। 20% छ भने 20 रुपियाँले दिनु पऱ्यो। तर कम्पाउन्ड इन्ट्रेस्टमा चाहिँ के फरक छ त्यसमा? हामीले गाउँघरमा कहिलेकाहीँ कुरा गरेको सुनिन्छ, ब्याजको स्याज, स्याजको नि स्याज लिने भन्ने जुन तरिका छ, सेम त्यही तरिका हो यो कम्पाउन्ड इन्ट्रेस्टको मतलब। जस्तै हामीले 100 रुपिज 1 इयरमा कति तिर्ने? 1 इयरमा जस्तै यहाँदेखिको हामीले यहाँसम्म 1 इयर पार गऱ्यौँ, कम्पाउन्ड इन्ट्रेस्टको उसमा 1 इयर पार गऱ्यौँ। 1 इयरमा अब हामीले कति तिर्यौँ त 10%ले? सेम त्यही तरिका हो, सेम यो कम्पाउन्ड इन्ट्रेस्ट जस्तो हामीले निकाल्ने हो। कसरी निकाल्यौँ? 10%ले निकाल्यौँ। यहाँदेखि यहाँसम्म हामीले जुन 10 रुपिस तिर्यौँ नि, यहाँदेखि यहाँसम्म हामीले 10 रुपिस भयो पुरा। यो 1 इयर भयो पुरै हो, 1 इयर हो। अब 1 इयरमा हामीले 10 रुपिस दिँदाखेरि कति भयो हाम्रो टोटल? 110 भयो, 110 रुपी भयो। अब सेकेन्ड इयरमा के हुन्छ हाम्रो? अब हामीले सिम्पल इन्ट्रेस्टमा सेकेन्ड इयर पनि हामीले 10%ले दियौँ नि 100को, तर यसमा चाहिँ ब्याज कसरी लाग्छ? यो 110, 110को लाग्छ। यसमा चाहिँ 110को अब हाम्रो यसमा ब्याज आउँछ फेरि। अब यो सेकेन्ड इयरमा हाम्रो के हुन्छ, जुन यो 110 छ यसको ब्याज तिर्नुपर्छ। अब अघि हामीले यहाँ 100 रुपिसको ब्याज हामीले निकालेको थियौँ होइन, 100 रुपिसको ब्याज निकालेको थियौँ यहाँनिर यो 10%ले। अब हामीले 110लाई चाहिँ अब हामीले मेन धन मानेर अब यसको 10%को निकाल्नु पऱ्यो। अब 10% बाई 100 हो, एउटा जिरो एउटा जिरो काटौँ, एउटा जिरो एउटा जिरो काटौँ, बाँकी रह्यो 11, 11 1 जा 11 इन्टु 1 जा 11, सरी 12 भयो 11। अब यसमा चाहिँ अर्को सेकेन्ड इयरमा हाम्रो कति लाग्यो? हामीले फर्स्ट इयरमा हामीले 10 रुपिस ब्याज दियौँ, सेकेन्ड इयरमा हामीले 11 रुपिस तिर्नु पऱ्यो। भनेपछि अब हाम्रो 11 रुपिस तिरेपछि अब हाम्रो 2 वर्षमा कति भयो त हाम्रो ब्याज? यसमा 110 छ, फर्स्ट इयरमा 110 छ, प्लस यसमा अहिले हाम्रो कति आयो? 11 आयो, इक्वल टु 121 रुपिस दिनु पऱ्यो दोस्रो वर्षमा हो, 121 रुपिस दिनु पऱ्यो। अब यो सेकेन्ड इयरको भयो पुरा वर्ष। अब तेस्रो वर्ष थर्ड इयरमा, हाम्रो थर्ड इयरमा कति दिने त? अब हाम्रो थर्ड इयर लाग्यो। अब हाम्रो थर्ड इयरको हामीले 121 रुपियाँको कति तिर्ने? अब यहाँ ब्याज दिनु पऱ्यो। अब हामीले 121 इन्टु 10 बाई 100, 10%ले लिएका छौँ, एउटा जिरो एउटा जिरो काटौँ, बाँकी रह्यो 121 into 1 by 10 equal to 121 into 1 by 10 भनेको 0.1 इक्वल टु भनेको 12.1 हो, 12.1। अब हाम्रो जम्मा कति छ? हाम्रो 121 छ प्लस 12.1 भनेको 21 10 31, 31मा 2 जोड्दा 32, 33, 133.1 हाम्रो के लाग्यो त? इन्ट्रेस्ट सहित, टोटल इन्ट्रेस्ट सहित हामीले तिर्नु पर्यो हो। यो यसलाई नै भन्छ चक्रीय ब्याज, मतलब कम्पाउन्ड इन्ट्रेस्ट। मतलब हाम्रो टोटल ब्याज कति लाग्यो? जम्मा 100 रुपिस छ हाम्रो सावा, त्यसको ब्याज हामीले 33.1, 33 रुपियाँ 1 पैसाले हामीले तिर्यौँ। यसलाई भन्छ सिआई, कम्पाउन्ड इन्ट्रेस्ट। ब्याजको नि स्याज, स्याजको नि स्याज गरेर लिने भन्छ जुन हाम्रो गाउँघरमा उखान टुक्का छ हो, त्यसलाई नै भन्छ हामी कम्पाउन्ड इन्ट्रेस्ट। र साधारण ब्याजमा हामीले के गर्यौँ? सिआईमा हामीले कति तिर्यौँ? जम्मा 30 रुपियाँ तिर्यौँ। भनेपछि यसमा 3 रुपियाँ 1 पैसा बढी हाम्रो के भयो त? तिर्नु पऱ्यो। यसलाई भन्छ, यो दुइटामा यति फरक छ कम्पाउन्ड इन्ट्रेस्ट र सिम्पल इन्ट्रेस्टमा। यसलाई नै हामी सर्टकटमा बुझेकौँ। यसको विभिन्न तरिका फर्मुला छ, म